कुनको 40?
तिनवटा 40 40।
ए 40 40 गोटाले। साथीहरू देख्न सक्नुहुन्छ 1,20,000मा यो तीनवटा गतिलो गतिलो खसीहरू चाहिँ भएको छ। बोकाको दाम
दाम 33,000 राखेको।
जोडीको 33,000। सानो बोकाको 5500, 5500मै बोको आयो होइन, बोकै बोका हुन् नि।
बोकै बोका।
अनि यतापट्टि के राख्नु भएको छ यो चाहिँ बोकापाटी? सबै बोकै बोका। सर यो सयकडा हो कि गोटा हिसाब हो कि?
सयकडा पनि छ, व्यापारीहरूलाई अब गोटा हिसाब पनि छ।
सयकडा हो। व्यापारीहरूलाई अब गोटै हिसाब दिने गरेछ।
हजुर हजुर। आज कतिवटा ल्याउनु भएको छ?
7वटा ल्याएको छु, 5वटा हातमा छ, दुईवटा ब्यागमा बाँधिएको छु।
जोडीको 30,000, यसलाई चाहिँ 21,000 है। कति राख्नु भएको छ दाम?
10,000।
10,000। त्यो टाटे पाक्ने भएर महँगो भयो कि के हो?
महँगो होइन, अब महँगै छ नि त खसी बाख्रा।
महँगै। तपाईँको चाहिँ के हो यो बोका खसी?
बोका हो, बोका हो।
कति राख्नु भएको छ दाम यसको?
यसको 14,000 राखेको छु मैले।
किन्न आयो भने तलमाथि हुन्छ। 15,000 है बोकाको। किन्न आयो भने तलमाथि हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ एकदम गतिलो बलियो भैँसी छ, यसको दाम 1,25,000। साथीहरू देख्न सक्नुहुन्छ एकदम गतिलो गतिलो बलियो बलियो राँगाको जोडी छ यहाँनिर। कति राख्नु भएको छ यसको दाम? 1.5 लाख राख्नुभएको। अब तपाईँको घरकै हो कि खरिद बिक्री हो यो?
होइन, घरकै हो।
घरकै हो। वर्ष कति राख्नु भएको छ दाम राँगाको?
170।
170। जोडीको 170 है। र तपाईँ कुन ठाउँबाट आउनुभयो?
शान्तिपुर।
शान्तिपुरबाट आज व्यापार गर्न दामुना आउनुभयो। आज पाडाको दाम
पाराको दाम 45।
जोडीको 45 है। तर यहाँ भैँसी लिएर आउँदै हुनुहुन्छ, भैँसीसँगै पाडा कि पाडी हो त्यो? हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने यो दामुना बजारबाट म तपाईँहरूलाई बजारको भिडियो देखाउनेछु, गाईबस्तुको दाम सोध्नेछु, सुनाउनेछु। कृपया।
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ र साथीहरू म पनि सन्चै छु। साथीहरू सदा झैँ न्यू डे न्यू ब्लगमा आज पनि म उपस्थित भइसकेको छु। साथीहरू आजको मेरो ब्लग रहनेछ गौरादह नगरपालिका वार्ड नम्बर 6 मा रहेको दामुना बजारबाट। हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने यो दामुना बजारबाट म तपाईँहरूलाई बजारको भिडियो देखाउनेछु, गाईबस्तुको दाम सोध्नेछु, सुनाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। Let's see साथीहरू दामुना बजार। साथीहरू अब यहाँबाट हामी दामुना बजार प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ यो दामुना बजार। यहाँ चाहिँ अधिकांश व्यापारीहरू भारतको बिहारतिरबाट पनि आउनुहुन्छ। देख्न सक्नुहुन्छ नम्बर प्लेटबाटै थाहा हुन्छ भारतको बिहारबाट आउनुहुन्छ भन्ने। हजुर भर्खर आइपुग्नु भएको नि?
भर्खर हजुर।
कति कति राख्नु भएको छ दाम? के के पाठी, तिनटै पाठी कि बोका हो?
यो पाठी तिनटै आउने, यसलाई 5,000 छ, यसलाई 4500 छ, त्यसलाई पनि 5,000 छ।
यसलाई पनि 5,000।
हजुर।
हजुरलाई धन्यवाद। साथीहरू यो हो दामुना बजार, दामुनाको पशु बजार। देख्न सक्नुहुन्छ बर्खाको टाइममा थोरै पानी परेकोले गर्दा अलिकति हिलो छ। हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने यो पशु बजार। अब हामी यहाँका वस्तुभाउको दाम सोध्नेछौँ, बुझ्नेछौँ, हजुरहरूलाई सुनाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर के लिएर आउनु भएको छ? पाठी? ए एउटा हो। कति राख्नु भएको छ दाम? 5,000। किन्न आयो भने तलमाथि हुन्छ। हुन्छ। हजुर साथीहरू त्यस्तै यतापट्टि खसी छ भन्दै हुनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ दसैँको खसी भन्दै हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै दामुना बजारमा गतिलो गतिलो खसीहरू छ। कति राख्नु भएको छ यसको दाम?
एउटा 40।
कुनको 40?
तिनवटा 40 40।
ए 40 40 गोटाले। साथीहरू देख्न सक्नुहुन्छ 1,20,000मा यो तीनवटा गतिलो गतिलो खसीहरू चाहिँ तपाईँहरूले दामुना बजारमा भेट्न सक्नुहुन्छ। हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने यो दामुना बजारमा दसैँ बजार अब सुरु भइसक्यो। दसैँको लागि उपयुक्त खसीहरू चाहिँ हामीले यो गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने दामुना बजारमा यसरी पाउन सक्छौँ। देख्न सक्नुहुन्छ यहाँ गतिलो गतिलो खसीहरू छ। त्यस्तै यतापट्टि पनि राख्नु भएको छ खसी बोका के छ यहाँ? हजुर यो चाहिँ के हो? खसी बोका के हो? बोका कति राख्नु भएको छ दाम?
किनको लियो यो?
दाम कति राख्नु भएको छ?
22,000मा लियो।
22,000मा जोडी, जोडीको 22,000 है। साथीहरू देख्न सक्नुहुन्छ 22,000मा जोडी बोका हुँदै हुनुहुन्छ, एकै रङको बोकाहरू। यो चाहिँ देवालीहरूलाई पनि चल्ने खालको बोकाहरू चाहिँ दामुना बजारमा। हजुरले चाहिँ के लिएर आउनु भएको छ यो खसी बोका के हो?
बोका हो, बोका दुईटा बोका।
दुइटै बोका बोका। कति राख्नु भएको छ बोकाको दाम?
दाम 33,000 राखेको।
जोडीको 33,000। किन्न आयो भने तलमाथि हुन्छ होइन?
हुन्छ।
अनि तपाईँले चाहिँ कति राख्नु भएको छ? के बोका हो कि खसी हो?
30,000।
30,000। बोका कि खसी?
बोका हो।
बोका हो नि।
जोडीको 30,000 भन्नुभयो है। ठ्याक्कै दिवालीलाई चल्ने खालको एकै कलरको रहेछ नि त होइन?
एक कलरको
जोडीको 30,000। साथीहरू, यो जोडीको 30,000 भन्नुभयो। यो एकै रङका बोकाहरू दामुना बजारमा आज सोमबारको दिन, हरेक हप्ताको सोमबार लाग्ने दामुना बजार। हजुर, यहाँको स्थानीय?
यहाँ माथि धरधरे हाम्रो घर।
ए,
बस्न चाहिँ उता इटरी।
इटरी बस्नुहुन्छ? ए, आज अनि यहाँको दामुना बजार घुम्न आउनुभएको?
घुम्न आएको।
हजुर, कति वर्ष पछाडि आउनुभयो त दामुना बजार?
17 वर्ष पछाडि।
17 वर्ष पछाडि। तपाईँ जन्मेको हुर्केको चाहिँ यही ठाउँमा हो कि सङ्खुवासभा?
सङ्घ।
पछाडि यहाँ आउनुभयो, अहिले चाहिँ यहाँबाट इटरी गएर अनि अहिले धेरै वर्ष पछाडि यहाँको बजार आउनुभयो। हजुर, ल धेरै धेरै धन्यवाद। अनि हजुर यो बोका पाटी के हो? बोका कति राख्नु भएको छ दाम जोडीको? 9,500 जोडीको एउटा, यसको 9,500। अनि यो सेतोको 9,000। सेतो चाहिँ सस्तो, यो चाहिँ महँगो। अनि सेतो ठुलो देखिन्छ त कलरले गर्दाखेरि। त्यस्तै यता पनि लिएर बस्नु भएको छ। तपाईँले चाहिँ के लिनुभएको छ? बोका पाटी के हुन्?
मैले पनि बोकै। अब
बोका कति राख्नु भएको छ दाम बोकाको?
दाम त राखेको छ 6-7 हजार,
6,000 कि 7,000?
7,000, 8,000।
यो सातोको 7,000, कालोको 8,000।
हजुर हजुर। तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
तपाईँले चाहिँ के लिएर आउनुभएको छ?
दुईटा खसी र एउटा बोका।
दुईवटा खसी एउटा बोका। यो दुईवटा खसी, त्यो बोका। अनि कति राख्नु भएको छ खसीको दाम चाहिँ?
खसी एउटा 13.5, एउटा 10.5।
यो 13.5, यो 10.5। अनि यो सानो बोकाको 5500।
55।
5500मा यो बोको आयो होइन? हजुर। अनि आज यो बजार आइपुग्नु भयो?
आइयो।
तपाईँ त बजार बजार घुम्ने मान्छे है, व्यापारी मान्छे, बजार बजार घुम्ने।
व्यापारी मान्छे सबै
अनि आज के दुइटा लिएर आउनुभएको कि?
लालले काम सबैतिर हो, पाठी हो। 8-9वटा छ।
ए, त्यहाँ पनि छ।
दुईटा त्यसलाई 28,000 जोडी।
कति राख्नु भएको छ त्यसलाई दाम? जोडीको 28,000। बोकै बोका हुन् नि।
बोकै बोका।
अनि यतापट्टि के राख्नु भएको छ यो चाहिँ बोका पाटी?
बोकै
सबै बोकै बोका। यसको दाम कति राख्नु भएको छ?
यसको 14 भनेको।
यसको 14। अनि सानो सानो दुइटाका?
यो जोडीको 18,000।
जोडीको 18,000। अनि त्यो पल्लो?
यसको 13।
13,000। कतिवटा ल्याउनु भएको थियो, कतिवटा बेच्नुभयो?
9वटा ल्याएको थियो, दुईटा बेचियो।
9वटा ल्याउनु भएको थियो, दुइटा बेचिसक्नुभयो। ए हजुर, धन्यवाद। अनि तपाईँले कतिवटा, तिनवटा ल्याउनु भएको छ आज?
होइन, 10वटा।
10वटा? ए, आज कतिवटा, 10वटा ल्याउनु भएको छ?
10वटा।
ए, कतिवटा बेच्नुभयो कि छैन?
बेचेको छैन।
बेच्नु भएको छैन। अनि यो बोकाको दाम कति राख्नु भएको छ?
यसलाई 8।
8,000। अनि त्यो कालो बोकाको?
12.5।
12.5। त्यसमा किन्न आयो भने तलमाथि हुन्छ,
अलिकति
अलिकति तलमाथि हुन्छ है। हजुर धन्यवाद। अनि तपाईँले पनि लिएर बस्नु भएको छ, तपाईँले चाहिँ के के ल्याउनु भएको छ?
दाइको हो।
ए, वहीँको हो? ए, वहीँको 10वटामा तपाईँले सम्हाल्नु भएको साथी साथी। ए हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हाम्रो दामुना बजारमा चाहिँ के सिस्टम छ सर? यो सयकडा हो कि गोटा हिसाब हो कि?
सय गडा पनि छ, व्यापारीहरूलाई अब गोटा हिसाब पनि छ।
हजुर
गोटै हिसाब दिने गरेछ।
हजुर, जस्तो गोटा हिसाब चाहिँ कस्तो, बाख्रा खसीको चाहिँ गोटा हिसाब कि?
बाख्रा
जस्तो माउ बाख्राहरू भेट्यो भने 200 रुपियाँ, अनि बोकाहरूलाई 300 रुपियाँ गरेर।
हजुर, गोटाको। अनि राँगा भैँसी गाई गोरुको चाहिँ?
राँगाहरूको तपाईँको अहिलेको 1500, 1800, 1700 गरेर तपाईँको हलको
3%,
ए, सयकडा 3%।
जान्छ। अब त्यो दाममा जाँदा पनि त 1 लाखका पनि पाडा हुन्छन्, 3000 रुपियाँ पैसा हुन्छ।
3% भन्छन्, 3% पनि हामीले उठाएको छैन,
ए, छैन, उठाउनु भएको छैन है?
त्यसरी पनि
दिँदैन।
ए, छैन है।
जाँदैन, त्यसरी जाँदैन, छैन।
जस किन्ने बेच्ने सबैलाई सहज हुने हिसाबले तपाईँहरूले लिनुभएको छ।
समग्रमा ठिक भन्नुभयो।
हजुर हजुर, समझदारीमा।
समझदारीमा काम हुँदैछ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि। दाजु के लिएर आउनुभएको यो खसी बोका के हो? खसी कति राख्नु भएको छ दाम? 17,000। यसको दाम 17,000 है। किन्न आयो भने तलमाथि हुन्छ अलिकति। हजुर धन्यवाद हजुरलाई। अनि तपाईँले चाहिँ के लिएर बस्नुभएको यो बोका पाटी के हो? दुइटै बोका। कति राख्नु भएको छ दाम बोकाको? हजुर 8,000 रुपियाँ गोटा। यो 8,000 रुपियाँ गोटा है। अनि अर्को यसो जोडी खोइ त तपाईँले राखेको उ त्यहाँ? ए, त्यो पनि 8,000को नि। अनि त्यो पल्लो सेतो चाहिँ कसको हो त्यो?
यो किनेको
ए, किनिसकेको हो, बिक्री भइसकेको?
18,000मा किनेको।
8,000मा बिक्री भयो है। 18,000मा। 18,000मा। के लिएर आउनु भएको छ बोका?
बोका
ए, कति राख्नु भएको छ दाम?
18,000 भनेको
18,000 भन्नुभएको। किन्न आयो भने अलिकति तलमाथि हुन्छ,
हुन्छ, 1000 1500।
1,000-1,500 तलमाथि हुन्छ है।
अझ देख्न सक्नुहुन्छ यो दामुना बजारमा 18,000 भन्दै हुन्छ यो बोकाको दाम। यसमा किन्न आउँदा थोरै तलमाथि हुन्छ उहाँले भनिरहनु भएको छ।
व्यापारी भनेर नामले मात्र लान्छ बेकार।
आज कतिवटा ल्याउनु भएको छ?
7वटा लगाएको छु, 5वटा हातमा छ, दुईवटा ब्यागमा बाँधिदिएको छु।
दुईवटा बाइकमा आउनु भएको छ। बेच्नु भएको छैन?
बेच्नु भयो।
कति राख्नु भएको छ यसको दाम?
यसलाई 11,
हजुर 11,000। अनि त्यो बोका
यसलाई पनि 12.5, यो जोडीलाई 22, यसलाई 12.5।
जोडीलाई 22, ल 12.5। भर्खरै आइपुग्नु भएको होला नि त, आधी घन्टा भयो।
होइन, आधी घन्टा जस्तो
आशा गरौँ पक्कै पनि बिक्री हुन्छ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
साथीहरू अलिकति बाख्रा बजार चाहिँ थोरै बाक्लो छ यो दामुनामा, बाँकी बजार चाहिँ अलिकति खस्कियो जस्तो लाग्यो। तपाईँले के के लिएर बस्नु भएको छ?
खसी।
खसी। कति राख्नु भएको छ खसीको दाम?
एउटा ठुलोको 21,000, दुईटाको 30,000।
यो यसको 21,000। अनि यो दुइटा चाहिँ 20,000 गोटा, 30,000को जोडी। यो जोडीको 30,000, यसलाई चाहिँ 21,000 है एउटालाई।
लिने कुन चाहिँ दाइ?
अब किन्न आयो भने थोरै तलमाथि हुन्छ,
एकै दाममा त बेल्टै
दिँदैन। तपाईँको चाहिँ बोकै बोका हो?
बोकै हो।
कति राख्नु भएको छ दाम?
दाम यो 12.5, यो 7.5
यसको 12.5, यसको 7.5 राखेको।
राखेको। अब कति दिन्छ भने मिलाएर दिने।
अब किन्न आयो भने तलमाथि भइहाल्छ।
हजुर।
अनि तपाईँको त एकदम टाटे पाङ्रे रहेछ, बोका कि के हो यो?
बोका हो हजुर।
ए कति राख्नु भएको छ दाम?
10,000।
10,000। त्यो टाटे पाङ्रे भएर महँगो भयो कि के हो?
महँगो होइन, अब महँगै छ नि त खसी बाख्रा।
महँगै छ है। दसैँ लाग्दैछ फेरि होइन,
दसैँ पनि आउँदैछ, अब हामीलाई नि खर्च चाहियो नि।
खर्च चाहियो है। तपाईँको चाहिँ के हो यो बोका खसी?
बोका हो, बोका हो।
कति राख्नु भएको छ दाम यसको?
यसको 14,000 राखेको छु मैले।
किन्न आयो भने तलमाथि हुन्छ।
हजुर मिल्छ त, किन्दाखेरि तलमाथि भइहाल्छ नि।
आफूले भनेको दाम त कहाँ दिन्छन् र होइन? हजुर 14,000 है। साथीहरू 14,000को यो बोका दामुना बजारमा देख्न सक्नुहुन्छ। यता 14,000को, यो 10,000को है।
कहाँ गौरादहबाट आउनुभएको हजुर मिडिया?
साथीहरू यो खसी देख्न सक्नुहुन्छ, एकदम गतिलो गतिलो दसैँको लागि खसी रेडी छ यहाँ दामुना बजारमा। अघि 1,20,000 भन्नुभएको खसी अहिले 90सम्म आयो भने दिन्छु भन्दै हुनुहुन्छ। 30,000 रुपियाँ गोटा देख्न सक्नुहुन्छ। अघि 40,000 रुपियाँ गोटा हुँदै हुन्थ्यो भने अहिले 30,000 रुपियाँ गोटा चाहिँ दिन रेडी हुनुभएको छ यो खसीहरू। तपाईँको जोडी कति कसरी?
4,000 गोटा भनेको।
पार्टी हो कि क्या हो?
पाठी हो,
पार्टी हो। ए दसैँलाई खाना पार्टी है कि पाल्ने पार्टी हो?
पाल्ने पाठी नि।
पाल्ने पार्टी। पार्टी खानु हुँदैन, पाल्नुपर्छ, सन्तान फैलाउनु पऱ्यो नि त होइन? बा के बोको लिएर आउनुभयो क्या हो?
हजुर बोको 9,000।
कति राख्नु भएको छ दाम? 9,000।
हजुर।
किन्न आयो भने तलमाथि हुन्छ।
अब तल माथि त भइहाल्छ नि,
आफूले भनेको दाम त कहाँ दिन्छन् होइन?
कहाँ दिँदैन।
दिँदैन नि। हो नि। साथीहरू यो दामुनाको बाख्रा बजार चाहिँ केही अलिकति भिडभाड बिस्तारै बाक्लिँदैछ। गाई गोरु राँगा भैँसीको चाहिँ सन्तोकजनक नै भन्नुपर्छ। यति पुरानो बजारको अवस्था हेर्दाखेरि त्यति देखिँदैन बजार। अहिले करिब 11 11:30 बज्यो होला। लगभग अन्य पशु बजारहरू यति बेला उठिसक्छन् भने यो बजार चाहिँ अहिले पनि गाईबस्तुहरू लिएर आउने, अलिअलि लिएर आउने क्रम भइरहेको छ। किनभने गाउँको बजार हो र हिजोको पानीले गर्दा बजार एरिया थोरै हिलो पनि भएको छ। देख्न सक्नुहुन्छ त्यसरी अहिले भर्खरै पनि लिएर आउँदै हुनुहुन्छ बजारमा। ए गतिलो गतिलो बोकाहरू। हजुर बोका लिएर आउनु भएको छ, ठ्याक्कै कसरी भन्नुभयो दाम? कति राखेर लिएर आउनुभयो?
15,000 बोकाको
15,000 है बोकाको। किन्न आयो भने तलमाथि हुन्छ
हुन्छ, भइहाल्छ नि।
अलिकति। ल बोका त तगडा रहेछ हो, तपाईँ माथि चढ्न खोज्यो अनि
मान्छे माथि
त्यही त नि, ह्यान्डसम बोका रहेछ है। कसरी यो राँगा जोडीको?
जोडीको 1.15 माग्दैछु।
1.15। अनि एउटा एउटा पनि बेच्ने कि जोडी नै बेच्ने?
जोडी।
जोडी नै बेच्ने। 1.15मा किन्न आयो भने तलमाथि हुन्छ।
तल माथि भइहाल्छ।
साथीहरू देख्न सक्नुहुन्छ 1,15,000 भन्दै हुनुहुन्छ यो राँगाको दाम। किन्न आउँदा थोरै तलमाथि हुन्छ भन्दै हुनुहुन्छ। यो पनि तपाईँहरूको हो कि पाडाहरू, पाडापाडी?
हजुर हजुर हजुर।
ए यसको दाम चाहिँ कति राख्नु भएको छ?
अब हालको अब 65 भन्दैछन्, अब किन्ने आयो भने तलमाथि भइहाल्छ।
हजुर, किन्दा आयो भने तलमाथि हुन्छ है।
तलमाथि हो, यति यति दिने भनेर।
ए कतिले एउटा लिएर आउनुभयो? तपाईँहरू त व्यापारी होला।
व्यापारी होइन, किसानै हो। अब तिनवटा अब एक अल्छी जोत्ने पाडा हो, एकवटा चाहिँ अब माउको भैँसीको पाडो आएको छ।
ए हजुर,
अब दसैँ खर्च यताउति किसान।
ए आफ्नो घरकै हो?
हजुर हजुर हजुर।
ए हजुर, धेरै धेरै धन्यवाद।
बजारमा राख्ने हो त त्यो।
अनि कतिवटा लिएर आउनु भएको छ हजुर आज?
ए चारवटा, तिनवटा बोका एउटा पाठी।
सबै बोकै बोका बोकै बोका हुन्? एउटा पार्टी। कति राख्नु भएको छ दाम? यो जोडीका कति राख्नु भएको छ जोडीको यिनीहरूको?
दाम अब यी बोकालाई ए 18,000 राखेको छ।
हजुर, जोडीको 18,000 है। भनेपछि अनि यो ठुलो खसी होला यो बोकै, यसको चाहिँ
खै बोकै हो, यसको 16,000।
16,000। यी जोडीको 18,000, यो 16,000। अनि त्यो चाहिँ
त्यही त, यो र यो जोडी, यो पाठी हो।
ए अनि यो ए यो पार्टी हो।
हजुर,
ए पार्टीको सस्तो होला
पाठी सस्तै 4500।
4500। राँगा लिएर आउनुपर्छ। कति राख्नु भएको छ दाम राँगाको?
170।
170। जोडीको 170 है।
हजुर,
साथीहरू देख्न सक्नुहुन्छ यो जोडी राँगाको दाम चाहिँ उहाँले 1,70,000 राख्नु भएको छ। त्यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ,
तलमाथि त भइहाल्यो।
अलिकति तलमाथि हुन्छ होइन। आफूले भनेको दाम त कहाँ दिन्छन् र होइन।
दिँदैन।
तपाईँको खरिद बिक्री हो कि घरकै राँगा हो यो?
घरकै राम्रो
घरकै राँगा हो। तपाईँले जोते गरेको राँगा।
जति
धन्यवाद।
भैँसी दाम
भैँसी लिएर आउनु भएको छ 1,25,000।
भैँसीको दाम 1,25,000।
दुध दिँदैछ कि थारो?
थारो।
थारो हो। अब ब्याउँदैन, अब ममलाई जान्छ यो भैँसी। एकदम गतिलो बलियो भैँसी रहेछ होइन।
बेला थाहा रहेछ।
साथीहरू देख्न सक्नुहुन्छ एकदम गतिलो बलियो भैँसी छ, थारो भैँसी भन्नुभयो। यसको दाम 1,25,000।
ए वाइट छ, 7 महिनादेखि बढी नै छ वजन।
अब 7 महिनाभन्दा बढी छ नि। कहाँबाट लिएर आउनुभएको तपाईँले?
यो त यताको छ, यो पेरुवा खुपी, पेरुवा खुपी यता हो, कालो पराउटा।
हजुर हजुर, टोडा खोपीबाट। ए भनेपछि 1,25,000 यसको दाम।
हजुर,
किन्न आयो भने तलमाथि हुन्छ, तलमाथि हुन्छ।
किन पैसा भइहाल्यो।
दुध दिँदैन थारो भैँसी है।
ए थाहा गाभिनमा राखेर राख्दा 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 यो भइहाल्यो, बैली भइहाल्यो, के गर्ने अब।
नभ्याएपछि के गर्नु, बेच्नु पऱ्यो होइन। साथीहरू यहाँ पाडा राख्नु भएको छ, जोडी पाडाहरू कति राख्नु भएको छ यसको दाम?
60।
60,000। यो जोडी पाडाको दाम 60,000 है। अनि किन्न आयो भने तलमाथि हुन्छ पक्कै पनि, अलिकति तलमाथि हुन्छ, बाटो खर्च होइन। साथीहरू यो हो दामुना बजार, सरी दामुना बजार, गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने दामुना बजार। लगभग 200 वर्षको इतिहास बोकेको दामुना बजार चाहिँ अहिले आएर एकदम खस्किँदो क्रममा छ यो बजार। यहाँको स्थानीयले भनेअनुसार लकडाउन पछाडि यहाँको बजारको अवस्था चाहिँ एकदमै खस्किँदो छ। तर बजार उकास्नका लागि भनेर यसरी बजारको एरियामा चाहिँ यसरी बजार व्यवस्थापन समितिले सटरहरू बनाउने, व्यापारको लागि एउटा सहज होस् भनेर यसरी सटरहरू बनाउने काम पनि भइराखेको छ। ठुलो चौरीमा, एकदम खुल्ला चौरीमा लाग्ने यो बजार अहिले चाहिँ पछिल्लो समय एकदम पातलो पातलो बजार लाग्ने गर्छ। हुन त हप्ताको 2 दिन लाग्ने बजार हो यो। कति राख्नु भएको छ यो पाडाको दाम?
90,000।
90,000, जोडीको 90,000 है। त्यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ,
थोरै थोरै
थोरै थोरै तलमाथि हुन्छ। अनि यो घरकै पाडा हो कि तपाईँको खरिद बिक्री हो?
घरकै हो।
घरकै हो। एक जोडी लिएर आउनुभएको आज। हजुर यहाँको स्थानीय कि
यहीँको यहाँ पारिपट्टि हो,
पारिपट्टि भन्नाले यो रतुवा पारी कि रतुवा पारी कुन ठाउँबाट आउनुभएको?
रतुवा पारी, रतुवामै नै हो।
रत्तोमाईबाट आउनुभएको? रत्तोमाई कुन ठाउँबाट आउनुभयो?
शान्तिपुर।
शान्तिपुरबाट आज व्यापार गर्न दामुना आउनुभयो।
हजुर।
साथीहरू त सानसाना पाडापाडीहरू र थोरै भैँसीहरू अनि बाख्राहरू चाहिँ यहाँ अहिले पनि आइरहेको छ। गाई फाटाफुट्टा अलिअलि दामुना बजारमा। कसको यो पाडा? कति राख्नु भएको छ दाम? 28,000। साथीहरू देख्न सक्नुहुन्छ यो पाडाको दाम 28,000 राख्नु भएको छ।
हजुरले एउटा मात्रै लिएर आउनुभएको कि एउटा मात्रै लिएर आउनुभएको कि अरू पनि छन्?
हजुर, अरू पनि छ, योहरू पनि छ, यहाँ पनि छ।
ए ए त्यहाँ पनि तपाईँकै हो?
यो एउटा यस्तो हल छैन, एउटै हो।
ए भनेपछि लगभग समग्रमा 28-30 हजारका पाडा तपाईँसँग छन् अहिले।
हेरी हेरी 10वटा ल्याएको थिएँ।
कतिवटा लिएर आउनु भएको थियो? 10वटा। यही साइजका लगभग,
यो साइजको पनि छ, अलिक सानो पनि छ, सबै साइजको छ।
अलिक सानो पनि छ, सबै साइजको छ है। हजुर भनेपछि व्यापारी, कहाँबाट आउनुभयो तपाईँ?
हजुर, व्यापार हामी यहाँ तल दोभानादेखि
दोमनादेखि आउनुभएको। दोमना भनेको तपाईँको रङ्गेलीबाट उत्तर।
अलि माथि हो।
हजुर हजुर। ए त्यो त यहाँको बजार अलि खस्किँदो क्रमको रहेछ।
यहाँ यस्तै हो अब।
दमुना त राम्रो चलिरहेछ नि।
त्यहाँ त राम्रै चल्दैछ अहिले बजार भनेको अहिले राम्रो चल्ने दमक, बेलबारी, दुमना, दमना, यो दमना हो दुमना।
दमुना त्यो दमुना होइन।
यहाँ
साथीहरू यहाँ भैँसी लिएर आउँदै हुनुहुन्छ, भैँसीसँगै पाडा कि पाडी हो त्यो? ए दुध दिँदै गरेको? यसको आमा यो हो नि त, यो होइन ब्याउने छ। साथीहरू यसरी एउटा फाटाफुट्टा एउटा एउटा गाई छ यहाँनिर, एउटा गाई यहाँ छ, अर्को गाई त्यहाँ छ। जस पुरानो बजार 200 वर्ष लगभग इतिहास बोकेको बजार चाहिँ अहिले यस्तो अवस्थामा छ, देख्न सक्नुहुन्छ। एकदम फाटाफुट्टा बजार लागिरहेको छ। पाडाको दाम
पाराको दाम 45।
जोडीको 45 है। किन्न आयो भने थोरै तलमाथि हुन्छ। हजुर थोरै आफूले भनेको दाम त कहाँ दिन्छ र होइन। अनि यति दुइटा ल्याउनु भएको थियो कि अरू पनि ल्याउनु भएको छ?
दुई हल छ।
दुई हाल्छ। अर्को यो होला, यसको चाहिँ कति राख्नु भएको छ दाम?
52।
52। यो 52, त्यो 45। अनि यो चाहिँ ठुलो देखिन्छ त।
यो अलि दुब्लो छ क्या, त्यो मोटो।
ए यो दामुना बजार हो, गौरादह नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने बजार। मैले अघि पनि भने लगभग 200 वर्षको इतिहास बोकेको बजार चाहिँ अलि बिस्तारै पछिल्लो क्रममा खस्किँदै गएको हो कि भन्ने यहाँको स्थानीयहरूले भन्दै हुनुहुन्छ। तर बजार उकास्नका लागि यहाँको स्थानीयहरू एकदम लागि पर्नुभएको छ। त्यस्तै ठाउँमा व्यापारको लागि सटरहरू बनाएर खरिद बिक्री गर्नेहरूलाई चाहिँ सहुलियत होस् भनेर 100 कडा 3 पनि नभनिकन उहाँहरूलाई खुसी पारेर हेरेर 200 300 500 यसरी चाहिँ बत्ती उठाएर व्यापारीहरूलाई चाहिँ सकेसम्म कसरी हुन्छ यो बजारमा भित्र्याउने उहाँहरूको लक्ष्य रहेको छ। त्यो लक्ष्य पुरा होस्। साथीहरू यो चाहिँ बजारमा आउने गाईबस्तुहरूको लागि छहारीको लागि, जस्तो कि अब दुना गाईबस्तुहरू आउँदाखेरि शीतलमा राखेर घाँस पराल खुवाउने ठाउँ बनाएको देखियो। यो चाहिँ बजारमा एकदम राम्रो काम। जस्तो कि अब दुना गाई भैँसीहरू आउँछन्, घाम पानी सहन सक्दैनन्, तिनीहरूको लागि यहाँ चाहिँ अब शीतल छारीमा बाँधेर घाँस पराल खुवाउने यो चाहिँ एउटा टहरा बनाइएको छ। देख्न सक्नुहुन्छ यो टहरा चाहिँ पुरै वहाँदेखि यहाँसम्म त्यो लामो टहरा बनाइएको छ दामुना बजारमा। साथीहरू देख्न सक्नुहुन्छ एकदम गतिलो गतिलो बलियो बलियो राँगाको जोडी छ यहाँनिर। कति राख्नु भएको छ यसको दाम?
दाम 1.5 लाख राखेको
1.5 लाख राख्नुभएको। अब तपाईँको घरकै हो कि खरिद बिक्री हो यो?
होइन, घरकै हो।
घरकै हो। किन्न आयो भने तलमाथि हुन्छ होला पक्कै पनि 1.5 लाखमा हुन्छ।
हुन्छ, त्यो त अब बेच्नेलाई त यति राखेन भने त पुरै झारिदिन्छ नि त।
अँ त्यही त, आफूले भनेको दाम त कहाँ दिन्छ नि त होइन। भनेपछि यो 1.5 लाखको राँगामा किन्न आयो भने थोरै तलमाथि हुन्छ बाटो खर्च है। तपाईँहरू यहीँको स्थानीय हो कि कहाँबाट आउनुभएको?
पारी
ए सिजुवाबाट आउनुभएको? ए सिजुवा टाङ्गी टोलबाट आउनुभएको। कता यो सिधै बाटो आउनुभयो होला?
सिधै हो,
खोला खोलै खोला।
खोला
ए दिनभरि खोलामै बस्छ यिनीहरू, चरा बस्ने। अहिले त रत्त खोलामा त ठुलो चरण क्षेत्र बनिएको रहेछ नि त होइन, झुलुङ्गे पुल बनिएको रहेछ,
हो। झुलेने त उता नगर खाडीको
भुल्का डुबा। तपाईँहरूको त अझै तल पऱ्यो नि।
तल पऱ्यो।
ए
सिधै यो सिधै गएपछि त्यसले डाङ्गीदेखि उता चौरी छ नि ठुलो।
हजुर चौरी हजुर। ए हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम चन्द्रप्रसाद पराजुली, गोर्खा 6, यहीँको स्थानीयवासी।
हजुर यहाँ स्थानीय भाषा नि। सर यहाँको बजार चाहिँ कति वर्ष पुरानो होला, यसको इतिहास कस्तो छ?
मेरो 32 सालको जन्म हो।
हजुर
32 सालदेखि जान्दाखेरि तपाईँको यहाँको पुराना पाकाहरूको भनाइअनुसारले यो निकै यता झापा दमकदेखि यता उँधोकोमा तपाईँको झापाकै दोस्रो तेस्रो बजारमा बलिएको थियो।
हजुर
यहाँ तपाईँको सखुवाका रुखहरू, चमेराहरूको पुरानो वासस्थान थियो।
वासस्थान थियो।
त्यो क्रमिक रूपले तपाईँको बिस्तारै विस्थापित हुँदै गए।
हजुर हजुर,
बजार तपाईँको अहिले आएर शून्यमा आयो, अहिले आएको शून्यमा आयो।
शून्यमा आयो है। हजुर
तपाईँको वस्तुभाउ पनि अब परिवार सङ्ख्यामा घरमा 2जना 3जना भएकाले विदेशमा गएकाले तपाईँको तिनीहरूको पनि तपाईँको हेर रेखदेख गर्ने मान्छे नभए नै भन्नु पऱ्यो, तपाईँको त्यो पनि छैन।
हजुर हजुर, भर पऱ्यो,
अहिले आएर तपाईँको यो किसानले भन्दा पनि व्यापारीहरूले नै यो बजारमा बाख्रा खसी ल्याएर यहाँको बजार चलिरहेको छ।
बजार चलिरहेछ। हजुर हजुर
र बिक्रीको हिसाबमा तपाईँको यहाँ बट्टीको हिसाबमा हजुरले अघि कुरा गर्नुभयो, यहाँको स्थानीय साथीभाइहरू व्यापारीहरूसँग
हजुर, समन्वय गरेर हजुर अगाडि बढाइरहेको छ।
समन्वय गरेर नै काम गरिएको।
हजुर
तपाईँले अवलोकन गर्नुहुन्छ, पैसा थुप्रो लगानी नै गरेको हुन्छ, त्यो खालको त बजार देख्नुहुन्न।
हजुर हजुर हजुर
तपाईँको यो दिनदिनै ह्रास हुने अवस्था छ। यसलाई हामीले कसरी संरक्षण गर्ने हो, यो कुरामा हामीले सबैले चिन्तन भएर अगाडि बढ्नुपर्ने यही पक्ष छ।
हजुर हजुर, समग्रमा भन्नुपर्दा 150-200 वर्ष पुरानो बजार भन्न सकिन्छ यसलाई, होइन?
वास्तवमा एकदम वास्तवमा तपाईँको
किनभने हजुरका पनि बुवा जिजु बुवाले थाहा पाएको बजार भनेपछि।
हजुर गरेको छ। तपाईँको यो तपाईँको वस्तु मान्छेको भिड हुन्थ्यो, वस्तु भाउ तपाईँको यहाँ खचाखच हुन्थे है, तपाईँको यो आँखाले देखिएको छ।
हजुर
त्यस पछाडि अहिले आएर एक दुई कार्यकाल यसमा हामी संलग्न पनि छौँ होइन, तपाईँको आउँछौँ हेर्छौँ, तपाईँको त्यसको हिस्सेदार म पनि अहिले छु, म छु होइन।
हजुर हजुर, ए बजार व्यवस्थापनमा हजुर पनि हुनुहुन्छ। हजुर,
तपाईँको अब समयले पल्टो
भनेपछि समयसँगै बजार घट्दो क्रममा छ भन्नु पऱ्यो अहिले अब।
बजार घट्दो क्रममा छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँको शुभ नाम?
राजकुमार महतो।
राजकुमार महतो। हजुर यहाँको स्थानीय?
हजुर हजुर।
ए, भनेपछि पहिलाको बजार र अहिलेको बजारमा तपाईँलाई के फरक लाग्छ?
पहिला 90% बजार सकियो जस्तो छ।
अहिले चाहिँ सकिए जस्तो छ है,
हजुर हजुर हजुर, 10% मात्र लाग्दैछ। पहिले त यो बजारमा यताबाट उताबाट यता छिर्दाखेरि मान्छे निस्किन सक्ने थिएन, त्यस्तो बजार लाग्थ्यो। हजुर हजुर।
त्यस्तो बजार लाग्छ नि।
यो लकडाउनले सबै बजार सुकाइसक्यो।
लगभग लकडाउन पछाडि बजार लगभग सुक्यो होइन?
हजुर हजुर, सुक्यो। हजुर,
लगभग कति वर्ष पुरानो बजार होला यो?
यो हामीहरू जन्मेको भन्दा पहिलेदेखि हाम्रो बाबुआमाले भन्दै थियो, पहिलेदेखि यो गइरहेको।
अन्त कसैले भन्नुभयो 2-2.5 वर्षको,
होइन होइन, यो पहिलेदेखि नै। हजुर
जमानैदेखि।
200-250 वर्षभन्दा पनि पुरानो बजार हो नि,
पहिले त यहाँ सखुवाको रुखै रुख थियो, चमेरा यत्तिकै थियो।
हजुर हजुर
त्यतिकै थियो नि।
हजुर,
त्यो त जस्तो दोमुना बजार 500 वर्ष पुरानो बजार भनिन्छ, त्यस्तै यो पनि लगभग त्यस्तै हो नि यो पनि।
त्यस्तै यो पनि। हजुर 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 हजुर,
भनेपछि धेरै पुरानो बजार अहिले चाहिँ अब खस्किँदै गयो होइन?
धेरै बजार पुरानो धेरै। अझ यस्तै यो तपाईँको अब गाउँ गाउँमा मालहरू व्यापारीहरू पसेर तपाईँको गाउँ गाउँमा बिना लेखाएको लाने गरेको छ।
सब लकडाउनले गर्दा खाइसक्यो।
हजुर
यहाँ त बजारमा त लेखाइ लाग्छ, अनि हेरो कन्ट्याक्ट गरौँ, त्यहीँबाट लाँदो रहेछ मियाहरूले।
हजुर,
यसरी बजारमा अब मालै आउन आउँदैन, त्यो बाहिर बाहिर कन्ट्याक्ट गरेर लगिहाल्छ।
त्यही भएर बजार अहिले खस्किँदो क्रममा छ।
बजार खस्कियो। हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
ल दाइ।
साथीहरू, तपाईँहरूलाई यो दामुनाको पशु बजार कस्तो लाग्यो? पशु बजार मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै भिडियो हजुरहरू माझ ल्याउने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचासहित आजको यो दामुना बजारबाट म बिदा माग्न चाहन्छु। Thank you for watching.